ओइ 75 टन।
75 टन। ए 75 टन।
जुन चामल हामीहरूले भनेका थियौँ, उहाँहरूले यसरी चामल पिसेर निकाल्दै हुनुहुन्छ भर्खर मिलबाट। यहाँ
कान्छी चामल।
यसरी चामल पिसेर झार्दै हुनुहुन्छ, नयाँ चामल, कान्छी चामल। अब यहाँ स्टोक भइसकेको छ। यही चामल चाहिँ हामीहरू चाहिँ शरणार्थी क्याम्पमा वितरण गर्ने चामल हाम्रो यही हो। यो जयगुरु राइस मिलबाट हामीले चाहिँ वितरण गर्नलाई चाहिँ यहाँबाट रासन उठाउँदैछौँ। यसरी पिसेर उहाँहरूले निकाल्दै हुनुहुन्छ र प्याक गर्दै हुनुहुन्छ। चामल पनि राम्रो छ, अहिले यहाँ ताजा चामल छ। चाहिँ हामीसँग घरधुरी चाहिँ 450, दुई तिनवटा घरधुरी चाहिँ छुट्टिएर अहिले घरधुरी बढेको हुनाले गर्दाखेरि लगभग 470 घरधुरी हुनसक्छ। अब त्यसमा चाहिँ हामीहरूले 600को प्याकेज ल्याउन खोजिरहेका छौँ, 600 घरधुरीको। भोलि त्यस्तो समस्या के आयो भने फेरि त्यो घरधुरी पीडितै भयो भने त्यसलाई थप्नको लागि हामीहरूले थोरै एक्स्ट्रा पनि सामान मागिराखेको छौँ अहिले।
हुन्छ, नमस्कार। मेरो परिचय दिनुपर्दा चाहिँ मेरो नाम पुरन प्रधान। म हाल अहिले भुटानी शरणार्थी महिला मञ्चमा प्रोग्राम म्यानेजरको रूपमा कार्यरत छु र अहिले यो बढ्दो कोभिड-19 यो के अरे जोखिममय समस्यालाई चाहिँ अहिले हाल भइरहेको चाहिँ छ र हाम्रो इन्टरनेसनल वेलफेयर
and सपोर्ट फाउन्डेसन
एण्ड सपोर्ट फाउण्डेसन अमेरिकामा रहनुहुने संस्था जो चाहिँ उहाँको मेन दिल्लीराम अधिकारी हुनुहुन्छ, उहाँलाई चाहिँ अब उहाँले अहिलेसम्म यो शिविर समुदायलाई चाहिँ भुटानी शरणार्थी समुदायलाई चाहिँ धेरै सहयोग पुऱ्याइरहनु भएको छ। त्यसमा चाहिँ हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ र अहिले पनि उहाँहरूले यो पहिलो यो दोस्रो कोभिड समस्या चलिरहेको हुँदा अहिले यो जुन राहत वितरण लिएर आउनुभएको छ त्यसमा अति नै हामी खुसी छौँ, किनकि अहिले हाम्रो किनकि यो हिँडडुल गर्नु नदिने हुनाले हाम्रो समुदायमा रहेका व्यक्तिहरूले कमाएर खान सक्ने स्थिति पनि छैन। त्यो भएको कारणले कतिपय परिवारहरू त अब काम गर्ने स्थितिको पनि छैन है। त्यही कारणले उहाँहरूले यो सबै एउटा अड्कलन गरेर चाहिँ सहयोग गरिदिनु भएको छ। त्यसमा चाहिँ हामी एकदम धेरै नै आभार व्यक्त गर्न चाहन्छौँ र उहाँले यसरी नै भविष्यमा फेरि पनि होइन सबैलाई, सबै समुदायलाई लगायत के अरे अति नै काम गर्नु नसक्ने व्यक्तिहरूलाई पनि सहयोग गरिदियो भने धेरै राम्रो हुन्छ भन्दै उहाँहरूलाई धेरै धन्यवाद भन्दै यहीँ समाप्त गर्छु।
सत्य कुरो मेरो भोलि पर्दिनले त्यही नै भन्ने छ, मेरोमा त्यस्तो मान्छे बाहिर बसेर खाने धेरै छ, घर छ होइन, सँगसँगै पनि छ, तर बाहिर बसेर
त्यस्तोलाई अहिले क्लोज गरिदिनु।
पर्दिनले भन्नु चाहिँ पाउँदैन नि होइन।
हो, त्यही त तपाईँहरूले क्लियर गरिदिनु पर्यो।
मान्ने त हो।
हो हो, नो गरिदिनुहोस् ल। सर, यति भन्दै हामी निस्क्यौँ यहाँबाट है।
त्यो लहरमा कोभिडको स्थितिमा पनि महामारी फैलिँदा पनि जुन इन्टरनेसनल वेलफेयर एण्ड सपोर्ट फाउण्डेसन अफ अमेरिकाले धेरै ठुलो राहत यहाँ बेलडाङ्गी र संसारमा वितरण गरेको थियो र अहिले फेरि दोस्रो लहर यो जुन कोभिडको महामारी चलिरहेको अवस्थामा फेरि त्यही संस्था इन्टरनेसनल वेलफेयर एण्ड सपोर्ट फाउण्डेसन अफ अमेरिकाले फेरि राहत वितरण गर्ने भन्ने सूचना हाम्रो राम सर मार्फत आएको छ र लगभग पर्सिदेखि यो वितरण हुने बेलडाङ्गीमा भन्ने निश्चित भइसकेको छ र हामी एन्टायर बेलडाङ्गी टिम, सिएमसी र सबै सिबिओसद्वारा इन्टरनेसनल वेलफेयर एण्ड सपोर्ट फाउन्डेसनका संस्थापक श्री दिल्लीराम सरलाई धन्यवाद दिन्छौँ र साथसाथै उहाँहरूको एन्टायर टिमलाई पनि हामी मुरीमुरी धन्यवाद दिन्छौँ।
विश्वव्यापी महामारीको रूपमा दोस्रो चरणको कोरोना भेरिएन्ट फैलिरहँदाखेरि नै विश्वका नै मुलुकहरूको टाउको दुखाइको विषय बनेको छ। नेपाल पनि पछिल्लो समय उल्लेख्य मात्रामा कोरोना सङ्क्रमितको सङ्ख्या वृद्धि भएसँगै सूची अनुरूप विश्वको दोस्रो अत्यन्तै खतराको जोखिममा रहेको मुलुकमा पर्न गएको पाइन्छ। पछिल्लो समयको तथ्याङ्क अनुसार भारतमा प्रति 10 लाखमा 264 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने नेपालमा प्रति 10 लाखमा 306 जनामा कोरोना सङ्क्रमितहरूको सङ्ख्या पुष्टि भएको छ। यो नेपाल जस्तो गरिब मुलुकको लागि अत्यन्तै दुःख लाग्दो कुरा हो। नेपालमा सन् 1992देखि बसोबास गर्दै आएका भुटानी मूलका समुदायहरू जो मोरङको पथरी शनिश्चरे क्याम्प र झापाको बेलडाङ्गी क्याम्पमा हजारौंको सङ्ख्यामा बसोबास गर्दै आएको भुटानी समुदायलाई रोगभन्दा पनि भोक अझ ठुलो टड्कारो परिस्थिति बनेको छ। यो समयमा सङ्क्रमण त आफ्नो ठाउँमा छँदैछ, तथापि दैनिक ज्याला मजदुरी गरी खानेहरू र जीविकोपार्जन गर्न अत्यन्तै धौधौ पर्ने न्यून आर्थिक अवस्थाका व्यक्तिहरू र दीर्घरोगीहरू र एकल वृद्ध वृद्धाहरूको लागि रोगभन्दा पनि भोक नजिकै आइरहेको महसुस गरिरहेका छन्। र यस्तो विषम परिस्थितिमा गएको साल इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाद्वारा करिब 1 करोड 25 लाख बराबरको खाद्यान्न वितरण तथा राहत कार्यक्रम सम्पन्न भएको छ, जुन कार्यक्रम यस समुदायमा अत्यन्तै फलदायी सिद्ध भएको छ। फेरि पनि यो सङ्क्रमणको महामारीमा यस संस्थाका प्रमुख दिल्लीराम अधिकारी र उहाँको सिंहको टिमले पुनः कार्यक्रम राहत कार्यक्रमलाई ल्याउनको निमित्त यस क्षेत्रलाई पूर्व अध्ययन गर्नको निमित्त यस संस्थाका नेपालका संयोजक राम कुमार बानियाजीको साथमा आज मोरङको पथरी शनिश्चरे क्याम्प र झापाको बेलडाङ्गी भुटानी शरणार्थी क्याम्पमा प्रत्यक्ष रूपमा यहाँका क्याम्प व्यवस्थापन समितिसँगको कुराकानी गर्दै यस कार्यक्रमलाई कसरी फलदायी, प्रभावकारी र लाभदायी बनाउन सकिन्छ भन्ने विषयमा छोटो चर्चा यहाँको बिचमा हामीले राखिरहेका छौँ।
इन्ट्रा फाउन्डेसनको चाहिँ नेपालको कोअर्डिनेटर म होइन, म राम बानिया। विशेष त म यहीँ भुटानी शरणार्थी शिविरको एउटा जनता पनि हो। हाम्रो सचिव सर चम्पा सिंह राई सर हुनुहुन्छ, शिविर व्यवस्थापन समितिको प्रमुख होइन। यो चाहिँ मेन कुरा हामीहरूले अहिले चाहिँ international welfare and support foundation of अमेरिकाले जो चाहिँ कोभिड-19 चाहिँ अहिले दोस्रो कोभिड-19को महामारीको कारणले गर्दाखेरि राहत वितरण गर्नु भनेर इन्ट्रा फाउन्डेसनले चाहिँ हामीहरूलाई खबर गरेको हुँदा अनि स्वयं इन्ट्रा फाउन्डेसनको एमडी पनि हामीसँगै आएको हुनाले गर्दा जो रुद्र बानिया उहाँ पनि आउनु भएको छ। उहाँहरू सबैले निर्देशन गरेको अनुसार चाहिँ हामीहरूले चाहिँ रासिन वितरण गर्ने, के के वितरण गर्ने त हाम्रो भुटानी समुदायलाई भनेर चाहिँ हामीहरूले त्यो प्रस्ताव लाँदाखेरि एकजनालाई 10 केजी चामल, त्यस्तै गरी दुईजनालाई 20 केजी चामल, त्यसै गरी हामीसँग 10जना परिवार छन् भने 1 क्विन्टल चामल दिने, अनि प्रत्येक घरमा 1-1 केजी दाल दिने, अनि प्रत्येक घरमा 1-1 लिटर तेल दिने, अनि प्रत्येक घरमा 1-1 केजी नुन दिने निर्णय चाहिँ इन्ट्रा फाउन्डेसनले गरेको हुँदाखेरि पर्सि हामी भुटानी शरणार्थी शिविर शनिसरे सचिव सरको नेतृत्वमा पर्सि हामी यहाँ वितरण गर्छौँ। अनि कस्तो कस्तो मान्छेलाई हामी दिन्छौँ त भन्दाखेरि जो क्याम्पमा रहेको छ, क्याम्पको धुरीमुनि, घरको धुरीमुनि बसेको छ, उसलाई प्रत्यक्ष हामी निगरानी गरेर शिविर व्यवस्थापन समिति लगायत सेक्टर हेड प्रतिनिधिहरूले चाहिँ नामावली कलेक्सन गरेर ल्याउनु भएको छ। त्यो नामावली म अहिले चाहिँ इन्ट्रा फाउन्डेसनलाई पठाउँदैछु होइन। हामी कसरी चाहिँ वितरण गर्छौँ भन्दाखेरि जो क्याम्पमा अब हामीसँग भुटानी शरणार्थी शिविर क्याम्पमा 10 जनाको परिवार हुनुहुन्छ होइन, क्लियर बुझ्नु होला है। 10 जना परिवारको हामीसँग क्याम्पमा डाटा छ, सेन्सेसमा 10 जना हुनुहुन्छ र चाहिँ 9 जना इन्डियातिर बस्नु भएको छ, 9 जना नेपालको कुनै पनि कुनामा बस्नु भएको छ। यो चाहिँ छात्रामा एकजना मात्रै छ भने हामी एकजनालाई मात्रै दिन्छौँ, किनभने भुटानी शरणार्थीलाई टार्गेट गरेर दिएको सहुलियतलाई हामी बाहिर भएको मान्छेलाई दिँदैनौँ। अनि हामी कस्तोलाई दिन्छौँ भने जो क्याम्पमै भुटानी ज्वाइँ भएर बस्नु भएको छ, वर्षौँदेखि यहीँ ज्वाइँ चाहिँ आएर क्याम्पमै बस्नु भएको छ, नेपाल सरकारले र शिविर व्यवस्थापन समितिले पनि स्वीकृति दिएर राखेको ज्वाइँहरू बसेका ज्वाइँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले दिने निर्णय गरेका छौँ। अनि अमेरिकाबाट आएर जो जो चाहिँ दुःखमा बसिराख्नु भएको छ घरमा, लकडाउनले गर्दाखेरि घरमा बसिराख्नु भएको छ, उहाँहरूलाई पनि हामी दिन्छौँ। यो कुरा चाहिँ शिविर व्यवस्थापन समिति र सेक्टर हेड र प्रतिनिधिहरूले बिल्कुलै बुझ्नु पर्यो। यहाँ रासन वितरण गर्दाखेरि तपाईँहरूको सेक्टरको लिस्ट हुन्छ, ती मान्छे छन् कि छैनन् भनेर तपाईँहरू एक एकजना प्रत्येक बस्नुपर्छ, अनि हामी चाहिँ त्यसरी वितरण गर्छौँ भन्ने कुरा चाहिँ निर्णय आएको छ। मैले यो कुरो यहाँहरूलाई यति कुरा भने। अब यो कुरो चाहिँ फेरि हाम्रो सचिव सरलाई पनि दुई शब्द राखिदिनको लागि मैले अनुमति दिएँ।
सञ्चालक शिविर सचिव र जुन चाहिँ आज यो विश्व लहरको चाहिँ दोस्रो कोभिड-19 फेरि फेरि नेपाल र भारतमा चाहिँ तीव्र रूपमा अघि बढिरहँदाखेरि र अहिले जुन चाहिँ हामीलाई इन्टरनेसनल फाउन्डेसन नेसनल युएसबाट चाहिँ तत्काल हाम्रो चाहिँ रुद्र बानियाज्यू आउनुभएको छ। उहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर नै हुनुहुँदो रहेछ र अस्ति हामीसँग भेट पनि भएको थियो र पहिलो भेट भयो उहाँहरूसँग यसपालिको चाहिँ यो दोस्रो कोभिडको अन्तरालमा। त्यतिखेर हामीले मास्क र ह्यान्ड सेनिटाइजर चाहिँ उहाँ मार्फत हामीले चाहिँ यहाँनिर चाहिँ वितरण गरेको हामीले चाहिँ पाएका छौँ। र त्यही अवसरमा अब आउने दिन के कस्तो होला भन्दाखेरि कोभिड-19को यो चाहिँ एउटा के भन्छ छोटो समय भए पनि तर यो चाहिँ एउटा के लकडाउन एकदमै क्यान्सल भएको कारणले केही हाम्रो मान्छेहरूलाई सहज वातावरण नहुँदाखेरि खानालाई केही गाह्रो पर्छ कि भन्ने कुराहरू हामीले राखिरहँदा र तुरुन्तै उहाँले चाहिँ त्यसको चाहिँ एउटा रेस्पोन्स गरेको हो भन्ने कुराहरू मैले अहिले मेरो बुझाइमा आएको छ।
हजुर हजुर हजुर
र तत्काल उहाँले त्यसको 2-4 दिन पछाडि हामी क्याम्प लेभलमा एकजना बराबर 10 किलो चामल र केही प्याकेजमा हामीहरू दाल तेल वितरण गर्नेछौँ भन्ने खालको कुराहरू आएपछि हामीले चाहिँ प्रतिनिधि मार्फत डाटा सङ्कलन गरेका छौँ।
बेलडाइको इन्सपेक्टरले यहाँ गरिदिने अरे ए बेलडाइको इन्सपेक्टर
यो तत्कालै यो डाटा अनुसार चाहिँ हामीले चाहिँ आउने दिन अहिले चाहिँ हाम्रो चाहिँ अब रामबानिया यही क्याम्पको हुनुहुन्छ र उहाँ चाहिँ अहिले नेपालको कोअर्डिनेटर भनेर चाहिँ उहाँले चाहिँ घोषणा गरिरहनु भएको छ। ठिक छ, एउटा इन्टर फाउन्डेसनको नेसनल कोअर्डिनेटरको हैसियतले उहाँले जुन कुराहरू राखिरहँदा र उहाँले बोलेको कुरालाई चाहिँ हामीले चाहिँ नै मान्यता अनुसार हामी यहाँनिर चाहिँ आउने 2-3 दिन पछाडि हामी यहाँनिर चाहिँ पक्कै पनि राहत वितरण हुनेछ र हाम्रो एकदमै हाम्रो मान्छेहरूले एउटा राहत उपलब्ध गर्नेछ भन्ने कुरा मैले जाने र त्यसको लागि चाहिँ एकदम कोअर्डिनेसन गरेर सिएमसीसँग कोअर्डिनेसन गरेर सिएमसीले दिएको डाटा अनुसार आउने राहतहरू चाहिँ वितरण हुनेछ भन्ने कुराहरू मैले भन्दै र अहिलेको लागि म यति नै भन्न चाहन्छु।
हुन्छ हुन्छ हस् त
र तुरुन्तै इन्टर फाउन्डेसनको हाम्रो डिओ अधिकारीलाई मैले सम्झिन चाहन्छु।
हस् त ल।
उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँको चाहिँ एकदमै फलोस् फुलोस् राम्रो होस्। आउने दिनहरूमा पनि उहाँहरूको साथ सहयोगको आशा हामी राख्न चाहन्छौँ। र यो भनेको चाहिँ सम्पूर्ण भुटानी शरणार्थीहरूको चाहिँ एउटा समस्या छ। यो समाधान कहिले हुन्छ भन्ने कुरो ठ्याक्कै हामीमा चाहिँ त्यो नभएकोले गर्दाखेरि र यसको लागि चाहिँ सदाभर उहाँको चाहिँ सहयोगको हामी आशा राख्न चाहन्छौँ र धन्यवाद पनि भन्न चाहन्छु।
अनि कुन सेक्टरबाट हामी सुरु गर्छौँ भनेर चाहिँ हाम्रो कुमार कृष्ण सरले निर्णय दिनुहुन्छ।
यति बजी यति बजी ठ्याक्कै टाइम त भन्नु पऱ्यो नि।
अनि त्यो सेक्टरको बोलाउने हो। दूरी एकदम मेन्टेन, दूरी कभर गरेर चाहिँ कोही पनि नरिसाइकन दूरी मेन्टेन गराउने गर्ने गरी
बिहान 6-7 बजी आएकोदेखि।
नानीहरूलाई भरिसके नलैदियोस् है।
सेक्टर हेड र प्रतिनिधिहरू चाहिँ अलिक धेरै खटिनुपर्छ। अनि गार्जेनहरूलाई चाहिँ बच्चाहरू चाहिँ नआओस् क्या, त्यो चामल लिनलाई भइसके घरको मुल्की नै आओस्, त्यो भए चाहिँ सजिलो हुन्छ। र मैले यहाँहरूलाई अघि फेरि पनि भनेको छु, बाहिर बसेको मान्छेहरूलाई हामी दिँदैनौँ। जो क्याम्पमा रहनुभएको छ, क्याम्पको आफ्नै छानामुनि बस्नु भएको छ, जसले दुःख गर्नुभएको छ, जो पीडामा हुनुहुन्छ, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले चाहिँ आफ्नो तरिकाले उहाँहरूले चाहिँ हाम्रा मान्छे बचाउँ भनेर पठाउनु भएको सहुलियतलाई यहाँहरूले हामीहरूले चाहिँ पक्का बुझेर बाहिर भएको मान्छेलाई चाहिँ बिल्कुल अहिले हामी दिँदैनौँ, जो क्याम्पमा छन् उहाँहरूलाई मात्रै वितरण गर्छौँ। यो कुरा चाहिँ सबैले बुझिदिनुपर्छ, प्रतिनिधिहरूले पनि सेक्रेटरीज्यूहरूले पनि जनतालाई यही हिसाबले बुझाइदिनुपर्छ। किनभने भोलि मेरो सेन्सेसमा 10 जना छन् मान्छे, 10 जनाको पाइएन, हामी घरमा 4 जना थियौँ, 4 जनाको मात्रै पायौँ र मान्छेले गुनासो नगरोस्, अगाडि अग्रिम उहाँहरूलाई नै थाहा होस् क्या। किनभने यहाँ त अब प्रमुख मान्छेहरू पनि आ हुन्छन् होइन, उहाँहरूको छेउमा डिबेट गर्नुभन्दा अगाडि नै हामीहरू चाहिँ संयम अपनाउनुपर्छ भन्ने कुरा हाम्रो। हवस्, धन्यवाद।
अलिकति लगाइदिनुहोस्।
ओके।
ल नमस्ते, म राम बानिया, इन्ट्रा फाउन्डेसनको कोअर्डिनेटर नेपालको। विशेष चाहिँ हाम्रो यो सेकेन्ड वार्डको कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले गर्दा हामी भुटानी शरणार्थी शिविर बेलडाङ्गी र पथरी शनिश्चरे क्याम्प मोरङमा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको प्रमुख डिलीराम अधिकारी सरको नेतृत्वमा चाहिँ अब भुटानी समाज भनेको हाम्रो समाज हो। हुन त बाहिरको नेपाली समाजलाई पनि दुःखमा परेको ठाउँमा जुनसुकै ठाउँमा पनि उहाँले सहयोग गर्नु नै भएको छ र गर्नु नै हुन्छ होइन। त्यो भन्दा भन्दै पनि हाम्रो चाहिँ अहिले तत्कालीन भुटानी समाज चाहिँ अब पहिला उहाँ पनि भुटानबाटै आएर टिमाईमा बसेर टिमाईको शिविर सचिव पनि हुनुहुन्थ्यो डिलीराम अधिकारी सर। र उहाँ सानैदेखि समाज सेवामा चाहिँ होमिनु भएको व्यक्ति जो अहिले महान हुनुहुन्छ होइन। हाम्रो भुटानी समाजलाई चाहिँ कसरी माथिल्लो तहसम्म पुऱ्याउँ भन्ने हैसियतले उहाँले सहयोग गरिराख्नु भएको छ। र विशेष यो सेकेन्ड वा फोहोर पनि हामीहरूले 1 करोड 25-30 लाखसम्मको चाहिँ दुईवटा क्याम्पमा क्यास र चामल राइसहरू हामीहरूले चामलहरू वितरण गरेका छौँ। यो पालि पनि अब धेरै महामारी आएको कारणले गर्दा अहिले हामी चाहिँ लकडाउन चाहिँ अत्यन्तै नेपालमा चाहिँ डामाडोल भएको कारणमा यस्तो स्थितिमा पनि उहाँहरूले हामीलाई खटाइसके पछाडि हामी चाहिँ रात दिन नभनिकन साँच्चीकै हाम्रा भुटानी समाज बाँच्नुपर्छ भन्ने हैसियतले हामीहरूले उहाँहरूले चाहिँ निर्देशन गरेको हुनाले गर्दा भोलिदेखि पर्सिदेखि हामी चाहिँ राहत वितरण गर्न सुरु गर्छौँ पथरी शनिश्चरे मोरङबाट। के के वितरण गर्छौँ हामी भन्दाखेरि एकजना बराबर हामी 10 केजी चामल, त्यस्तै 5जना हुनुहुन्छ एउटा परिवारमा भने 50 किलो चामल र 10जना हुनुहुन्छ भने 100 केजी चामल पोहोर पनि हामीहरूले यसरी नै वितरण गरेका थियौँ। अनि यसपालिको थपमा के के आएको छ त भन्दाखेरि प्रत्येक घरलाई 1 केजी दाल, 1 लिटर तेल र 1 किलो नुन पनि यसपालि थप भएर आएको छ। यो चाहिँ हामी मोरङ पथरी शनिश्चरे क्याम्प र झापा बेलडाङ्गी क्याम्पमा चाहिँ पर्सिदेखि हामी वितरण गर्न सुरु गर्दैछौँ। फेरि उहाँहरूले के भन्नुभएको छ भने यो कतै पनि मिसयुज नहुने गरी काहीँ पनि त्यो यो भनेको चाहिँ संस्थाले भेला गरेर चाहिँ त्यहाँ हाम्रो पैसा छ यति लगेर बाँड्दे भनेर पक्कै हामीलाई दिएको होइन। इन्ट्रा फाउन्डेसनले भनेको चाहिँ सबै उहाँ रहेका इन्ट्राका मेम्बरहरूले एक एक रुपियाँ उठाएर त्यो घाँस काटेर पठाएको पैसा हो। मान्छेले यो कुरा बुझ्नु हुँदैन कि भोलि गएर चाहिँ क्याम्पमा यति यति सहुलियत आएको थियो, यति दिएन हामीहरूलाई भन्ने कुरो कसैबाट पनि गुनासो सुन्नु हुँदैन हामीले। र यदि कसैलाई चाहिँ मान्छे छ र पनि पाएन भने त्यो हाम्रो सिधै प्रमुखसँग उहाँहरूले गफ गर्न पनि सक्नुहुन्छ। हामी जस्तो आएको त्यस्तै वितरण गर्न गइरहेछौँ। मैले अघि नै भने एकजना बराबर 10 केजी चामल, 1 केजी दाल, 1 लिटर तेल र 1 पोका नुन छ योपालि। यो चाहिँ हामी पर्सिदेखि शनिश्चरे क्याम्पमा वितरण गर्छौँ। पर्सि निकोर्सीदेखि 2 दिन हामी बेलडाङ्गी क्याम्पमा आएर वितरण गर्छौँ। र हामीहरूले भनेका छौँ एकुरेट डाटा लिन आएको हामी आज यहाँहरूले हामीलाई डाटा दिनुपर्छ, कति घर सङ्ख्या छ बेलडाङ्गीमा, कति पपुलेसन छ हाम्रो बेलडाङ्गीमा, त्यसको डाटा हामीहरूलाई दिनुपर्छ यहाँहरूले आज। अनि जो क्याम्पभन्दा बाहिर गएर बसेका छन्, यहाँ हट मात्रै छ, मान्छे बाहिर छन्, त्यस्तो मान्छेहरूको अहिले काउन्ट नगरिदिनु होला। किनभने जो भुटानी लगाएर बाहिर गएर बस्नु भएको छ भने उहाँहरूलाई अहिले नगरौँ। जो क्याम्पमा बसेको छ क्याम्पको मान्छेलाई मात्रै दिने निर्णय छ हाम्रो। यो कुरा चाहिँ शिविर व्यवस्थापन बेलडाङ्गीको सेक्टर हेड प्रतिनिधिहरूले सेक्टरमा गएर यो कुरा पनि खुलासा गरिदिनुपर्छ भन्ने कुरा चाहिँ इन्ट्रा फाउन्डेसनको र प्रमुख डिलीराम अधिकारी सरको। हस्,
नमस्ते, सम्पूर्णलाई नमस्ते। आजको चाहिँ यस कोभिडको महामारीको अवस्थामा भए पनि International Welfare and Support Foundation of अमेरिकाको जुन चाहिँ एउटा चाहिँ सपोर्टमा खाद्यान्न वितरण बेलडाङ्गी र शनिचरे शिविरलाई गर्ने योजना बुनेर आज एउटा चाहिँ अन्तर्क्रिया एउटा छलफल कार्यक्रममा समावेश हुन पाउँदा अति नै खुसी लागेको छ। दुःखको क्षणमा भए पनि जटिल परिस्थितिमा खाद्यान्न एउटा राहतहरूको सहयोग गरेर प्राण बचाउने काम चाहिँ International Welfare and Support Foundation, जसको अध्यक्ष चाहिँ डिलीराम अधिकारी सर हुनुहुन्छ, जसले चाहिँ हरेक क्षण चाहिँ भुटानी शरणार्थी समुदाय र नेपाली भाषीहरूलाई आपतकालमा सहयोग गर्दै आउनुभएको छ। र यही कालखण्डमा फेरि पनि चाहिँ यस्तो आपतकालीन अवस्था, लकडाउनको अवस्थामा चाहिँ राहत दिने एउटा सोच बनाउनु भएर चाहिँ हामीलाई सहयोग गर्नु खोज्दै हुन्छ। यो अति नै महत्त्वपूर्ण, अति नै एउटा चाहिँ आवश्यक स्थितिमा सहयोग गरेको चाहिँ यसको महत्त्व रहन्छ भन्दै हामीले चाहिँ डाटा कलेक्सन लगभग लगभग सकेका छौँ। हाम्रोमा चाहिँ 1600 घरधुरी हो, त्यसमा एक दुई घर चाहिँ घटबढ छन् र जसमा 5253 जनाको चाहिँ जनसङ्ख्याको चाहिँ एउटा चाहिँ बसोबास छौँ अहिले। र यी व्यक्तिहरूलाई जस्तो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले भनेअनुसारै हामी चाहिँ जो चाहिँ यहाँ पीडित छन्, जो पीडामा परेका छन् उहाँहरूलाई वितरण गर्ने, नहुनेको डाटा नदिने भन्ने किसिमको चाहिँ हाम्रो एक किसिमको छलफल भएको छ। जस्तो सेक्टर बीको सेक्टर छ, भीम सर हुनुहुन्छ र अरू सेक्टरको सेक्रेटरीहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू हुनुहुन्छ र यो कुरा चाहिँ हामी तत्काल गर्छौँ र चाहिँ यो सहयोग चाहिँ अति महत्त्वपूर्ण रहेको कुरा चाहिँ सम्पूर्णलाई चाहिँ जानकारी गराउँदै र चाहिँ यसलाई उपभोग पनि हाम्रो चाहिँ उपभोक्ताहरूले सहज हिसाबले यसलाई चाहिँ कोभिडको चाहिँ एउटा चाहिँ प्रोटोकललाई, WHO को प्रोटोकललाई मानेर कसरी वितरण गर्ने, कसरी लिने भन्ने कुरा पनि हाम्रो छलफल हुन्छ र WHO को प्रोटोकल अनुसार हामी सिस्टममा रहेर नै यसलाई वितरण गर्छौँ र ग्रहण गर्नेछौँ भन्ने कुरा पनि जाहेर गर्न चाहन्छु। धन्यवाद।